मेन त खोलै हो, खोलामा छिरिक्क पस्नु नदिनु भन्नुभएको छ। अनि खोलामा पस्नु दिनु भएन। अनि त्यहाँ अहिले त फुलहरू छैन, त्यति अब यस अस्ति अस्ति चाहिँ फुलहरू थियो, त्यो फुलहरू छुनु टिप्नु नदिनु। त्यहाँ बलहरू यस्तो रेलिङतिर राखिएको छ, त्यहाँ बलहरूमा टेक्नु नदिनु।
यो दुईटा बर र पिपल तपाईँहरूले देखिरहनु भएको छ। यो बर र पिपल रोप्ने व्यक्तिले नै यति बेला यहाँ चाहिँ एउटा ढुङ्गे धारा निर्माण गर्दै हुनुहुन्छ। कस्तो थियो पहिला चाहिँ यो खास?
पहिला त यहाँनिर उयो पर पल्लो उ परको गेट छ नि, त्यहाँदेखि त्यो पुतली झुन्ड्याएकोदेखि यता जङ्गलै थियो। यहाँनिर सिमसाग बारीहरू थियो अलिअलि।
शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम प्रिया लिम्बू हो।
प्रिया लिम्बू। तपाईँ यहाँ स्थानीय हुनुहुन्छ है?
यहाँनिर।
यहीँ फुस्रे चोकदेखि नै वरैको, यहाँ नजिकै हो।
उसै हो।
कति वर्षदेखि तपाईँ यहाँ बस्नु भएको छ?
म त 10-11 वर्ष भयो।
11 वर्ष भयो। 11 वर्षदेखि बस्नुभयो यहाँ खास होइन? अहिलेसम्म आउँदाखेरि तपाईँको बसाइमा यहाँ कतिको परिवर्तन भएको छ?
धेरै भयो नि, धेरै भयो।
कस्तो थियो पहिला चाहिँ यो खास?
पहिला त यहाँनिर उयो पर पल्लो उ परको गेट छ नि, त्यहाँदेखि त्यो पुतली झुन्ड्याएकोदेखि यता जङ्गलै थियो। यहाँनिर सिमसाग बारीहरू थियो अलिअलि,
भनेपछि यो गेटको प्रवेश गेटदेखि उँभो त पुरै जङ्गलै थियो।
जङ्गलै थियो। अनि यता अलिअलि सिमसाग बारी थियो देख्दा चाहिँ, मैले देख्दा चाहिँ।
हजुर हजुर। भनेपछि यतापट्टि जस यहाँ हमेसी आउन मुस्किल थियो, एक्लै आउन मुस्किल।
यहाँ माथिबाट पनि बाढी आउँथ्यो, त्यो पानी खोलेर होला यतादेखि आउँथ्यो।
हजुर। यसपालि त आएन है।
आउँदैन। यो बनाएदेखि चाहिँ यहाँनिर मेयर साहब आउनु भएदेखि चाहिँ यताबाट पानी खोलेको छैन, उतैबाट पठाउनु भएको होला।
ए उहाँले यो पनि बनाउनु भयो। पहिला त यहाँ सालै पछि क्षति गर्थ्यो है बाढीले, यहाँ
बाढी आउँथ्यो यो यस्तो गिटीबाट जस्तो। मैले देख्दा चाहिँ पहिला पहिला त हो नि, मैले देख्दा चाहिँ जस्तैदेखि देख्दा चाहिँ
क्षति हुन्थ्यो। मेयर साहब आएपछि यो पनि बन्द गर्नुभयो, यसलाई व्यवस्थापन गर्नुभयो।
यहाँनिर
पहिला
यहाँ पुरै सिममालीको घारी झ्याङै झ्याङ थियो नि। यहाँनिर सिमसाग बारी तलदेखि यता सबै बारी त बारी नै थियो, तर यस्तो राम्रो उयो थिएन,
है। भनेपछि यहाँ बोट बिरुवाहरू चाहिँ थियो कि थिएन?
बोट बिरुवाहरू थिएन। त्यो सिमालीकोहरू अरू अरू उयोहरू चाहिँ थियो, खासै थिएन।
थिएन है। खास त यता त एक्लै आउन पनि मुस्किल थियो भन्थे नि,
जङ्गलै जङ्गल थियो। हामी दाउराहरू यतातिरै खोज्थ्यौँ,
यतै उति खेद्नुहुन्थ्यो
घाँसहरू यतैतिरै काट्थ्यौँ।
है। तपाईँहरूलाई त अलि असहज भएको छ होला नि त फेरि यो घाँस दाउरा फेरि यही खोज्ने मान्छेलाई त होइन?
होइन, ठिकै छ, अब काम गर्नु पाइरहेछ। दाउरा घाँस दाउरा गर्नुको सट्टा अब कामहरू गर्नु पाइरहेछ, ठिकै छ।
त्यो पनि हो हुन त होइन। अब दाउरा खोज्ने मान्छे अथवा घाँस काट्ने मान्छे, बाख्रा चराउने मान्छेको लागि त यहाँ त मुस्किल छ त।
अब खै त्यो त थाहा भएन, हामी त अब काम गरी खाने मान्छेलाई चाहिँ अब ठिकै लाग्छ, काम गर्नु पाइरहेछ, ठिकै छ।
ठिकै लाग्छ। भनेपछि हर्क साम्पाङ आएपछि परिवर्तन यहाँ चेन्ज आयो,
यहाँ चाहिँ परिवर्तन भयो, राम्रै भयो।
राम्रै भयो। तपाईँले सोच्नु भएको थियो
खै
यस्तो बन्ला भन्ने कुरा
बन्ला भन्ने कुरा त खै थाहा भएन, थिएन, सोचेको थिएन।
सोच्नु भएको थिएन? सोच्नु भएको थिएन? सुरुमा त यो फ्लावर ब्रिज थियो होइन, तल पुल थियो होइन, त्यहाँ चाहिँ आउँथे मान्छे।
पुल, यो पुल पनि मैले देख्दा चाहिँ यस्तो थिएन, अर्कै खालको थियो। अहिले म आउँदा चाहिँ भर्खर बनिँदै थियो,
अर्कै थियो। कस्तो थियो पहिला? ए बनिँदै थियो। ए पहिला त काठै थियो होला होइन,
खै कस्तो थियो म आउँदा चाहिँ जस बनिँदै थियो, बनिँदै थियो।
जस बनिँदै थियो होइन।
पहिला त केही थिएन बन्नु।
मान्छे कहाँसम्म आउँथ्यो घुम्न चाहिँ खास?
घुम्न त यता त खासै आउँदैन थियो होला हौ।
यहाँ तलसम्म आउँथ्यो होला यो पुल बनेपछि।
जब अब यहाँनिर त्यो दोकानहरू थियो, पछि पछि त्यो दोकानहरू पनि राखेर अलिअलि मान्छेहरू आउनु त आउँदै थियो। अनि अब अहिले मेरो थिएन, बाउहरूको चाहिँ छ, ससुराहरूको बहिनीहरूको छ।
ए दोकान तपाईँको पनि थियो कि उहाँहरूको थियो?
छ, अझै पनि छ उतल।
अझै पनि छ, तल व्यवस्थित गरेर राख्नु भएको छ। उहाँहरूले कहाँ गर्नुहुन्थ्यो?
ऊ पारी पर त्यो सचेतको यो छ नि काउन्टर, त्यो घर त्यही हो, बाउहरूको दोकान त्यहीँनिर थियो।
पारिपट्टि गर्नुहुने? त्यहीँ थियो है। उहाँहरूलाई पनि उठाइदिनु भएछ, व्यवस्थित गर्नुभयो।
उठाएर तलै।
ए भनेपछि यहाँ पसलहरू थिए यहाँ दुई चारवटा, 10-11वटा थिएछन्।
दुई चारवटा भन्दा 10-11 त थियो, जति पनि दोकानलाई तल सारेको त हो नि।
ओ अहिले अब वारिपट्टि पनि पसलै पसल थियो होइन,
वारिपारी वरिपरि खोलाको वरिपरि थियो दिनमा, खोलाको छेउछेउमा सबै थियो।
डिलमा थियो होइन। तपाईँलाई के लाग्छ, तपाईँ आफ्नै तपाईँकै बाउको पनि पसल थियो तर उहाँहरूलाई चाहिँ व्यवस्थित गरिएको छ, यही नै ठिक थियो कि अथवा यतै स्थानमै राखेको दिएको भएदेखि हुन्थ्यो भन्ने लाग्छ?
त्यो पहिला पनि अब ठिकै हो, अब राम्रै हो, व्यवस्थित त गरिदिएको छ, मलाई त ठिकै लाग्छ।
ठिकै लाग्छ। जस अहिले अब अलिक सुन्दर बन्यो नि त होइन, के बनेन
अँ, अब बन्यो, अब धेरै मान्छेहरू घुम्नेहरू आउँछ,
है?
दोकानहरू पनि अब चल्छ, पहिलाको भन्दा त चल्छ नै होला।
अहिले चाहिँ यहाँ रोजगारीको रूपमा काम गर्दै हुनुहुन्छ तपाईँ, कति दिन भयो?
अँ, म त एक महिना हुनु आँट्यो, एक महिना क्रस्यो पनि त होला।
एक महिना हुन आँट्यो। यहाँ संरचनाहरू बन्दैछन् होइन,
अँ।
भनेपछि काम पाइराखेको छु, खुसी नै छु, ढुक्क नै छु।
अँ, काम अब पाइराखिन्छ, अब यतातिर काम भइरहन्छ। अस्ति माथि दत्त मामाको साइडमा पनि 2 महिना जस्तो गरियो।
माथि चाहिँ त्यो के अरे पदमार्गमा पनि गर्नुभयो।
अँ, पथमार्गमा। अँ, अँ। यतातिर कामहरू भइबस्छ, अब यसो बोलाउँछ काम गर्नु।
पक्कै पनि यस्तो खालका संरचनाहरू बन्दैछन्, यो पनि सोचिएको थिएन होला सायद।
अँ,
मैले चाहिँ सोचेको थिएन, आएकै पनि थिइनँ, म त यहाँ स्थानीय पनि होइन होइन।
अँ,
जब यो भयो संरचनाहरू श्रम संस्कृति पार्कमा चाहिँ बोट बिरुवाहरू रोप्न थालियो भनेपछि मात्रै आउन थाल्यो अब खासमा चाहिँ।
हजुर। अँ, मलाई त अब पहिला पहिला त कस्तो थियो थाहा छैन, अब 10-11 वर्ष भयो, अब त्यहाँदेखि त अब अहिले त राम्रै भयो भनौँ न, राम्रै छ।
जस मेरो अर्को साम्पाङ आइसकेपछि चेन्ज भयो भन्नुभयो, उहाँ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब ठिकै लाग्छ।
ठिकै लाग्छ?
ठिकै लाग्छ।
उहाँले विकास गर्नु होला जस्तो लाग्छ कि लाग्दैन?
खै त्यो त अब विकास त यतातिर त अब यसो राम्रो बनिँदैछ, यतातिर त अब राम्रै लाग्छ, अब कता कता के हुँदैछ त्यो चाहिँ अब थाहा हुँदैन।
हुन्छ, धेरै धेरै धन्यवाद है। हस् दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो प्रिया लिम्बू, जो चाहिँ यहाँको स्थानीय हुनुहुन्छ। 11 वर्षदेखि चाहिँ उहाँ यहीँ बस्नुहुन्छ र यहाँ चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो यिनीहरू चाहिँ घाँस काट्ने, दाउरा काट्ने, बाख्रा चराउने स्थान थियो। पछिल्लो समय मेयर साहब आइसकेपछि बन्द गरिदिनु भयो, ठिक छ, हामीले काम पाइराखेका छौँ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ र परिवर्तन त धेरै नै आएको छ भन्ने खालको कुरा गर्नुभयो भर्खरै। दर्शकवृन्द, यति बेला म यो झाँक्री दहमा आइपुगेको छु। झाँक्री दहको पनि दिनदिनै सुन्दर संरचनाहरू खडा भइराखेका छन्। झाँक्री दहको आकर्षकको केन्द्र यहाँ तल पहाड यस्तो छ, अनि त्यसै गरी यो झाँक्री पनि हो। यहाँ चाहिँ पानी अब केही दिन पछाडि चाहिँ जमाइनेछ, त्यसको लागि चाहिँ नै यहाँ सरसफाइ गर्ने काम भइराखेको छ। र भने अर्को कुरा चाहिँ यहाँ एउटा संरचना निर्माण हुँदैछ, यहाँ शिलालेख पनि राखिने रहेछ। यो खालको संरचना यो किन निर्माण गरियो भन्ने विषयमा त म त्यति अनभिज्ञ नै छु। केही क्षण पछाडि म तपाईँहरूलाई सम्भवतः यो जानकारी हुने व्यक्ति कोही हुनुभयो भने म जानकारी दिने नै छु। र अर्को कुरो चाहिँ यो माथिल्लोपट्टिको भागमा चाहिँ निकै दामी ढुङ्गालाई चाहिँ यसरी काटेर चाहिँ यसरी अनि माथिबाट टाइल हालिएको छ। यो ढुङ्गा तपाईँहरूले देखिरहनु भएको छ, यो टाइल जस्तो देखिरहेको छ होइन, तर यो टाइल होइन, अत्यन्तै सुन्दर ढुङ्गाको संरचना यहाँ मिलाइएको छ, अत्यन्तै सुन्दर छ। अनि यो रेलिङ छ, रेलिङ पनि निकै नै सुन्दर, यो कर्भवाला रेलिङ हालिएको छ, हेर्नुहोस् है यहाँ। अर्को कुरो चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो रोज गार्डनको साइड साइडमा यति बेला ग्राइन्डर लाएर चाहिँ काम गरिराख्नु भएको छ। यहाँ के हुँदैछ खास चाहिँ यहाँ चाहिँ दाजु यो किन के को लागि हो?
यो पानी अलिकति जम्ने भयो कि त्यसले गर्दा चाहिँ।
ए ड्रेन, पानीको ड्रेन।
हजुर, कटिङ गरेर त्यो चेम्बरमा पुऱ्याइदिनु पर्ने भयो।
ओहो ओहो, ल दर्शकवृन्द, यहाँ भर्खरै जानकारी भयो, पानी अलिकति जम्ने भएको हुनाले गर्दा जहाँ यो वाटर फाउन्टेनबाट उफ्रिएर बाहिर गएको पानी चाहिँ यो क्षेत्रमा आउने भएको हुनाले गर्दा, चिसो हुने भएको हुनाले गर्दाखेरि त्यो पानीलाई कटाउनको लागि चाहिँ यति बेला यो ग्राइन्डर लाएर चाहिँ यसरी यो च्याम्बरमा ल्याउनको लागि उहाँले धमाधम काम गरिराख्नु भएको छ। निकै नै गाह्रो रहेछ, किनभने निकै चाम्रो रहेछ।
हजुर।
अनि माथिबाट यसरी फुटाएर ल्याउने काम गरिराख्नु भएको छ यहाँ। यो चाहिँ कुलेसो, यहाँ माथिबाट आएको पानीलाई चाहिँ बगाउनको लागि अथवा यहाँदेखि कटाएर फाल्नको लागि, यहाँ नजमोस् भन्नको लागि चाहिँ यो अहिले गरिराखिएको छ। के रहेछ यो चाहिँ? यसरी माथिबाट वाटर फाउन्टेनको पानी आएर पुरै यो हिलो हुने भएको हुनाले गर्दाखेरि यो पानीले चाहिँ सर्लक्क यसरी पर च्याम्बरसम्म चाहिँ डोर्याएर लान सकियो भनेदेखि चाहिँ यहाँ चिसो हुँदैन भन्ने खालको एउटा मनसायका साथ यो काम यति बेला यहाँ भइराखेको छ। जसरी एउटा यो संरचना देखिरहनु भएको छ, यो निकै नै स्टाइलिस संरचना रहेछ। यो मितेरी पुल जाने बाटोमा यो खालको एउटा संरचना छ। हेर्नुहोस् है, यहाँको मोटर चाहिँ केही समस्या आएपछि यो मोटरलाई चाहिँ निर्माण गर्नको लागि चाहिँ अथवा बनाउन मर्मत सम्भार गर्नको लागि चाहिँ लगिएको भन्ने खालको कुरा छ। र यहाँ मोटर छैन अहिले, मोटर छैन दर्शक, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेलाई भने चाहिँ मर्मत गर्न लगिएको छ भन्ने खालको कुरा यति बेला जानकारी छ। र वाटर फाउन्टेन निर्माण गर्नको लागि कसको हात छ भन्ने विषयमा अथवा कसको सम्झना बनाइयो भन्ने विषयमा त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। स्वर्गीय हाइकम सिंह लोहरुङ र यो सङ्खुवासभा विशेष गरी चाहिँ लोहरुङहरूको बसोबास स्थल भनेको चाहिँ सङ्खुवासभामा रहेको छ। उहाँको चाहिँ सम्झनामा निर्माण गरिएको छ भने अर्को यतापट्टि नरध्वज लोहरुङ राई याखाम्मा साखाम्मा को चाहिँ नि सम्झनामा छ। त त्यसै गरी स्वर्गीय धनकुमारी लोहरुङ राई साखाम्मा उहाँहरूको सम्झनामा चाहिँ मणि लोहरुङ जो उहाँ खुद उहाँ आफै नै आएर चाहिँ यो प्रोजेक्टको लागि चाहिँ उहाँले चाहिँ नै सौजन्य गर्नुभएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूको सम्झनामा जसरी यो संरचना निर्माण गरिदिनु भएको छ उहाँहरूलाई शान्ति मिलोस् भन्न चाहन्छु। अहिलेलाई भने चाहिँ यहाँ चाहिँ यो मोटर बिग्रिएका कारणले गर्दाखेरि मर्मत गर्न लगिएको छ, चलेको अवस्था छैन। एसएनएस चौतारीको यो भित्तापट्टि चाहिँ विभिन्न ठाउँबाट चाहिँ यी गमलाहरू चाहिँ सौजन्य गरिदिनु भएको छ। यहाँ लेखिएको पनि छ, यहाँ स्वर्गीय विकास राई भनेर लेखिएको छ। उहाँहरूको सम्झनामा निकै सुन्दर सुन्दर चाहिँ गमलाहरू यो एसएनएस चौतारीको यो साइडमा चाहिँ यसरी राखिएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यी रोपिएका फुलहरूबाट चाहिँ यसरी फुलहरू पनि फुल्न थालिसकेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै सुन्दर सुन्दर फुलहरू फुल्न थालिसकेका छन्। धरानका जति पनि हुनुहुन्छ तपाईँहरू, यदि फुर्सदको समय छ भने तपाईँहरू आउनु होला यहाँ, किनभने यहाँ आइसकेपछि शीतलता हुन्छ, यहाँ आइसकेपछि रिलिफ पनि हुन्छ। बहिनी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। एकदमै।
ड्युटी बिहान अलिकति चाप कम हुन्छ होला होइन?
एकदम। अहिले त मान्छेहरू अहिलेसम्म दुईजना जति आउनुभयो होला, त्यसपछि आउनु।
दुई तिनजना आउनुभयो होइन?
हजुर।
दिउँसो अथवा छुट्टीको बेला, शनिबारको बेला चाहिँ निकै गाह्रो हुन्छ होला होइन?
हजुर हजुर। अब अझ 2-3 बजीदेखि चाहिँ एकदम चापाचाप नै हुन्छ। बिहान त यस्तै खुल्ला हो।
बिहान चाहिँ अलिकति खुल्लै हुन्छ, अलिक सहज हुन्छ, ड्युटी अलिकति सहज हुन्छ होइन?
हजुर, सजिलो हुन्छ।
दिउँसो भएपछि चाहिँ के अरे बेलुका 3 बजीदेखि चाहिँ अलिकति पर्यटकहरूको चाप पनि हुन्छ होइन, त्यसले सार्वजनिक बिदा दिन शनिबार त झन् भइ नै हाल्यो होइन, शनिबारको दिन झन् प्रिपेयर भएरै आउनुपर्छ होला आज त
सार्वजनिक बिदाहरूको दिन। शनिबारको दिन त दुईजना कम्तीमा पनि दुईजना हुनै पर्यो, दुईजनाले भ्याइँदैन।
है। भनेपछि अलिकति यहाँ हेर्नुपर्ने चाहिँ पर्यटकहरूले कहीँ कतै बिगार गर्ला कि भन्ने त्यस्तो चाहिँ के हो यहाँ खास? यहाँ चाहिँ कुन क्षेत्र पर्छ अथवा खोलामा छिर्छन् कि?
मेन त खोलै हो, खोलामा छिरिक्क पस्नु नदिनु भन्नुभएको छ, अनि खोलामा पस्नु दिनु भएन। अनि त्यहाँ अहिले त फुलहरू छैन, त्यति अब यस अस्ति अस्ति चाहिँ फुलहरू थियो, त्यो फुलहरू छुनु टिप्नु नदिनु, त्यहाँ बलहरू यस्तो रेलिङतिर राखिएको छ, त्यहाँ बलहरूमा टेक्नु नदिनु, त्यो विशेष हेर्नुपर्ने। त्यो पानीको फोहोराहरू बगाइदिन्छ यता भच्चाइदिन्छ भन्ने हेर्नुपर्ने। त्यही हो।
खोलामा पनि धेरै नै छिरिराखेका हुन्छन् होइन,
एकदम एकदम खोलामा जाने त प्रशस्त, आँखा यता घुमायो अघि पसिरहेको हुन्छ उताबाट।
अघि छिरिरहेको हुन्छ होइन।
हो नि।
के भन्नुहुन्छ उहाँहरूले?
अब उहाँहरूले
कोही कसैले त अब थाहा नभएर पनि हुनसक्छ होइन, कति त थाहा भएर पनि छिरिदिया हुन्छन् होइन,
होइन थाहा भइ अब गर्मी एकदम हुन्छ, खोलाको पानी देख्दा खेलाउँ खेलाउँ हुन्छ, पस्दिहाल्नुहुन्छ, आँखा कता हेरिरहेछ भनेर हेर्छ, अनि हामी उता फर्किरहेको छ भने अघि पस्दिहाल्नुहुन्छ।
पस्दिहाल्नुहुन्छ है।
हजुर
हिजै मात्रै पनि यहाँ थुप्रैचोटि मैले पसेको देखेँ होइन, यता आँखा छेल्ने बित्तिकै होइन पस्दिहाल्नुहुन्छ होइन, रिसाउनुहुन्छ कि
हजुर पसिहाल्नुहुन्छ। हजुर उहाँहरू त्यहाँ नि
जस्तो त्यहाँ छिर्दा निक्लिदिनु न भन्दाखेरि
मिनिमम चाहिँ अब कोही कोही चाहिँ बुझाकी हुनुहुन्छ, कोही कोही चाहिँ घर चिनेको टाइपको के भयो त यहाँ पस्दाखेरि त्यस्तो फोहोर छ भन्ने टाइपको कोही कोही त्यो 100मा 4-5 जना त्यस्तो हुनुहुन्छ, नत्र अरू त बुझ्ने बुझ्ने हुन्छ।
बुझ्नुहुन्छ होइन, हुन्छ भनेर निक्लिदिनुहुन्छ होइन
थाहा थिएन भन्दै भन्नुहुन्छ नि।
है। ड्युटी चाहिँ तपाईँको यतै मात्रै पर्छ कि अन्य ठाउँ जहाँ पनि पर्न सक्छ?
त्यस्तो हुँदैन, रोटेसन बाई हुन्छ। बजार, आइएमए मोड, साधना भवन अगाडि, यता आँपगाछी जङ्गलतिर, खोला, दुईवटा खोलातिर त्यसरी पर्छ, रोटेसन बाई पर्छ।
रोटेसन पर्छ है। हुन्छ, तपाईँको शुभ नाम?
अङ्किता राई।
अङ्किता राई। हस्। धरानको यो फोटो स्टुडियोमा पनि अगाडिपट्टि यो ट्रस लगाएर चाहिँ यहाँ पुण्य काम दाताबाटै भएको रहेछ। दाताको नाम चाहिँ के हो यति बेला मलाई ठ्याक्कै थाहा भएन, जस दाताले नै सौजन्य गर्नुभएको चाहिँ नि त्यो ट्रस हो। र दर्शक पनि यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ यो धारा, यहाँ धारा बस्दैछ। दर्शकबिन यति बेला यहाँ यो दुईटा बर र पिपल तपाईँहरूले देखिरहनु भएको छ। यो बर र पिपल रोप्ने व्यक्तिले नै यति बेला यहाँ चाहिँ एउटा ढुङ्गे धारा निर्माण गर्दै हुनुहुन्छ। यो दुईटा बर र पिपल रोप्ने जो व्यक्ति हुनुहुन्छ उहाँले नै विगतमा पनि यहाँ धारा, सार्वजनिक धारा राखिदिनु भएको रहेछ। त्यो धारा तपाईँहरूलाई यहाँ म देखाउँछु पनि, यही नै हो धारा। यो धारा तपाईँहरूले देखिरहनु भएको छ, यो हो होइन। तर अब भने चाहिँ यहाँ ढुङ्गे धारा निर्माण गरिदिनु हुने भएको छ, किनभने यहाँ रामदाईले चाहिँ यसको चाहिँ कोअर्डिनेट गरिराख्नु भएको छ। रामदाई हुनुहुन्छ यहाँनिर। यो ढुङ्गे धारा राख्नको निमित्त यहाँ एउटा अगाडिपट्टि स्तम्भ पनि राखिएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्तम्भ। लगभग अब केही दिन पछाडि चाहिँ यो कम्प्लिट हुनेवाला छ। यहाँ धारा बनाउने काम त माधव भइराखेको छ। जुन तपाईँहरूले देखिरहनु भएको छ यो पाइपलाई यसरी ल्याएर चाहिँ सिधै यहाँनिर धाराको आवश्यकता पनि छ, किनभने पर्यटकहरू आएर चाहिँ पानी खाने ठाउँ, तिर्खाएका पर्यटकहरूलाई चाहिँ पानी खाने ठाउँ चाहिने नै देखिन्छ, चाहिन्छ नै दर्शक भाइ।
बाहिर आउँछ प्लास्टर गरेर अलिकति बाहिर यो पछि जोड्नु नि मिल्ने।